दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने यता भुन्टीले आफूले पाउने अधिकार प्राप्त गरिसकेकी छिन्। हो साथीहरू, यता जेरी र श्रेया भने दिक्क मान्दै यता भुवनले पनि फोन कलसम्म नउठाएपछि अदालतको ढोकासम्म जान मनाइ गरेका भुवनले अब तिमी गयो भने अनेकौं समस्याहरू फेरि निम्तिन्छ, त्यसैले आज नै मैले यो सबै समस्या सल्टाएर भुन्टीले के कति पाउने अधिकार हो दिलाएर र अब भुन्टी र भूपेन्द्रको सम्बन्धलाई समाप्त गरेर मात्र घर फर्कन्छु। आजबाट यो समस्याले कोही कसैलाई पनि दुःख नदेओस् र यो समस्याबाट मुक्ति हुन छ भनेर त्यहाँबाट आफ्नी श्रीमती श्रेयालाई समेत लान मनाइ गरेर आफू स्वयं भूपेन्द्रलाई लगेर अदालत पुगेका भूपेन्द्र थिए। हो साथीहरू, यसै अवस्थामा यसरी घरमा भनी दिक्क मान्दै फोनसम्म उठाएनन् भुवनले भनेर जेरीसँग तिमी कहाँ गइरहेको थियौ यस्तो अवस्थामा भनेर यता श्रेयाले दुःखको कुराहरू पोख्दै गर्ने क्रममा म कहाँ जाने र यता आमा बुवाको समस्या के छ र मलाई म प्रतिको धारणा कस्तो छ भनेर बुझ्नका लागि मैले साथी मार्फत केही कुरा जान्न र बुझ्नका लागि साथी भेट्न गएको थिएँ र अब बुवा आमाले त मलाई माया गर्नुहोला र म प्रति सकारात्मक हुनुहोला कि के कसो छ त्यस्तो छ भने अब मैले एकचोटि बुवा आमालाई भेटेर सल्लाह गरेर सहयोग माग्नु पर्यो र अब केही पैसा रकम प्राप्त गर्न सक्छु कि आमा बुवाले दिनुहुन्छ कि भनेर बुझ्न गएको थिएँ। यता आमा बुवाले त म प्रति यानि कि मेरो नामसम्म पनि सुन्न चाहनुहुन्न भनेकी थिए साथीले भनेर यथार्थ नामसम्म पनि मेरो सुन्न चाहनुहुन्न अरे आमा बुवाले, अब के हुन्छ भनिरहँदा अब केही समयको लागि मात्र हो यस्तो कुरा, पछि त आमा बुवाले माया गरिहाल्नुहुन्छ नि भनेर अझै श्रेयाले यता जेरीलाई उचालिरहेकी थिइन् भने अब जुनै पनि अवस्था आए पनि यता भुन्टीलाई भनी यो अनपढ गवारलाई पनि यो केस जित्न दिनु हुँदैन। ल न जेरी कसरी हुन्छ, के कुनै नयाँ योजना बनाउनु पर्यो त्यसलाई फसाउनको लागि भनेर यस्तै यस्तै कुरा कुनै पनि अवस्थामा भुन्टीले केस जित्नु हुँदैन भनिरहने क्रममा यता जेरी यानि कि जेरी र श्रेयाको अगाडि नै भुन्टी पुगेकी हुन्छन्। हो साथीहरू, यसै भुन्टीको अवस्थामा सुकुमायाले भनी अब यता भुन्टीले केस जितिसकी जग्गाको लाल पूर्जा हल्लाउँदै त्यही स्वयं अगाडि पुगेपछि दुवैजनाको होस हवास उडेको हुन्छ। हो साथीहरू, यत्तिकै हेरिरहने क्रममा यो एपिसोडको पनि अन्त्य भएको छ। हो साथीहरू, के साँच्चै नै यति बेला भुन्टीले अब आफूले पाउने सारा हक अधिकार प्राप्त गरेकी होलिन् त के होला त साथीहरू? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ।